हवाई चापलाई घटाउन बिहान 4:30 बजेदेखि नै आन्तरिक उडान। दर्शकवृन्द, बाढी पहिरो तथा चापका कारण बढेको हवाई चापलाई घटाउन काठमाडौँ सहित मुख्य सुगम विमानस्थल अब बिहान 4:30 बजेदेखि नै खुला हुने भएका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार यो नियम भोलि घटस्थापनादेखि पूर्णिमासम्म लागू हुनेछ। यो नियम अनुसार उपकरणको सहायताबाट उडान सेवा हुने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरवा, पोखरा अन्तर्राष्ट्रिय विमानस्थल भद्रपुर, विराटनगर, जनकपुर, नेपालगञ्ज र धनगढी रहेका छन्। अरू दिनमा आन्तरिक उडान राति 10 बजेसम्म भइसक्थे, तर बाढी पहिरोपछि आइतबार यता आन्तरिक उडान राति 2 बजेसम्म भइरहेका छन्। काठमाडौँ विमानस्थलका महाप्रबन्धक जगन्नाथ निरौलाका अनुसार मङ्गलबार काठमाडौँबाट दुईतर्फी 335वटा उडान भएका थिए। यी उडानबाट 18,137 यात्रुले ओहोरदोहोर गरेका थिए। मङ्गलबार अन्तिम उडान भैरवाबाट यति एयरलाइन्सको राति 2:40 बजे काठमाडौँको लागि भएको थियो। त्यस्तै अन्तर्राष्ट्रिय उडानहरू अहिले बिहान 6 बजेदेखि राति 2 बजेसम्म हुने गरेका छन्। काठमाडौँमा दैनिक 100 हाराहारी दुईतर्फी अन्तर्राष्ट्रिय उडान हुँदै आएका छन्।